स्वागत छ तपाईहरुलाई फेरि अर्को नयाँ भिडियोमा। आज हामी इंग्लिशको क्वेसनको प्याटर्नहरू हेर्नेछौँ, जुन सीटीइभीटीले 2082 साल 5 महिना 9 गते लिन गइरहेको इक्जाम छ, त्यसको इंग्लिशको इक्जामको सिलेबस अनुसार त्यसको प्याटर्न हेर्नेछौँ। सो क्वेसन नम्बर 1 मा सोध्ने भनेको 4 मार्क्समा हुन्छ, त्यो अनसिन प्यासेज हुन्छ, 4 मार्क्समा हुन्छ अनसिन प्यासेज। सो अनसिन प्यासेजमा दुईटा क्वेसन हुन्छ, ए नम्बर र बी नम्बर गरेर, अनि त्यसमध्ये दुईटैको एन्सर दिनुपर्छ हामीलाई। दुईटैको एन्सर भनेको दुई दुई मार्क्सको हुन्छ। सो 3-4 लाइन लेख्दा पुग्छ, 3-4 लाइन ए नम्बरको र 3-4 लाइन बी नम्बरको लेख्दा पुग्छ। तर एन्सर चाहिँ रिजनेबल हुनु पर्यो, रियल हुनु पर्यो, जुन ठ्याक्क ठ्याक्क एन्सर भनेको क्वेसनले मागेको एन्सर दिनु पर्यो त्यसमा, अनि 2 मार्क्सको 2 मार्क्स दिने हो त्यसमा। त्यस्तै क्वेसन नम्बर 2 मा 20 मार्क्सको हुन्छ र यो भनेको 20 मार्क्सको एमसिक्यू जस्तै हुन्छ, टिक लगाउने वा सर्कल गर्ने भनेर त्यहाँ जुन हिसाबले त्यो हाम्रो क्वेसनले भन्छ त्यही हिसाबले हामी गर्ने हो। त्यसमा सोध्ने भनेको सिनोनिम्स हुन्छ, एन्टोनिम्स हुन्छ, भोक्याबुलरी हुन्छ, वर्डको मिनिङ हुन्छ, क्लोजेस्ट मिनिङ हुन्छ। त्यस्तै रिपोर्टेड स्पिचमा चेन्ज गर्न भन्न सक्छ, ट्याग क्वेसन गर्न भन्न सक्छ, भर्बलाई युज गर्न भन्न सक्छ, त्यस्तै टेन्स युज भन्न सक्छ, अनि प्रिपोजिसन र आर्टिकल पनि हुन्छ। त्यसमा अझै केही केही हुन सक्छ, तर यो यति भनेको योहरू पुरै आउने नै हो। यति पढेर जाँदा त्यसमा 20 मध्ये 15 त गर्न सकिन्छ, 20 मध्ये 15 त गर्न सकिन्छ होला त्यस्तो। अनि त्यस्तै क्वेसन नम्बर 3 मा भनेको अल्फाबेटिकल अर्डरको रिएरेन्ज हुन्छ, रिएरेन्जमेन्ट, जस्तै क्युट अनि काउ, कार, त्यस्तै केही केही दिएको हुन्छ, अनि त्यसलाई जुन फर्स्ट अल्फाबेटिकल अर्डर अनुसार रिएरेन्ज गर्नुपर्छ, त्यो भनेको 2 मार्क्सको हुन्छ, क्वेसन नम्बर 3 मा सोध्ने हो। त्यस्तै क्वेसन नम्बर 4 मा भनेको 2 मार्क्सको हुन्छ, यो 2 मार्क्सको। त्यसमा त्यहाँ भन्ने भनेको क्वेसन भनेको हुन्छ एडभाइस लेख्न मेडिकल रिलेटेड, जस्तै कसैलाई डायरिया भएछ, कसैलाई पेट दुख्दैछ, कसैलाई केही भएछ भने त्यसलाई कसरी ट्रिट गर्ने हो त्यो लेख्न खास गरी भन्छ 4 नम्बरको एक क्वेसनमा। अनि त्यसलाई 2 मार्क्समा 4-5 लाइन लेख्दा पुग्छ। 2 मार्क्सको लागि 4-5 लाइन, अनि 4 मार्क्सको लागि 8-10 लाइन जति लेख्नुपर्छ त्यति हो। अनि 4 नम्बरको क्वेसन त भयो, प्याराग्राफ, एउटा प्याराग्राफ समथिङ लेख्नुपर्छ। अनि त्यस्तै क्वेसन नम्बर 5 मा, 5 भनेको 12 मार्क्सको हुन्छ र यो भनेको सर्ट क्वेसन हो, भेरी सर्ट क्वेसन, 6वटा क्वेसन सोध्ने भनेको यसमा। सो ए नम्बरमा हुन्छ दुईटा क्वेसन, अरमा हुन्छ, अनि बी सीमा फेरि एउटा एउटा मात्रै हुन्छ, फेरि डी नम्बरमा दुईटा क्वेसन हुन्छ, एउटा अरमा हुन्छ, फेरि इएफमा एउटा एउटा मात्रै क्वेसन हुन्छ। यो भनेको जुन हाम्रो लिटरेचर सेक्सनहरू छ त्योबाट क्वेसनहरू आउने हो। जस्तै टपिक्सहरू छ रेस्पेक्टेबल वुमेन, अनि चाइल्डहुड, the devoted सन, त्यस्तै New Nepal, The Lunatic, Journey to the End of Earth, On Libraries, Stay Hungry Stay Foolish, The Last Lesson, Every Morning I Wake। यो इम्पोर्टेन्ट च्याप्टरहरू छ, योबाट धेरै सोध्ने गरेको छ। एबिसिडिइएफ यो 6वटामा त्यो सर्ट क्वेसनहरू। अनि यो भनेको दुई दुई मार्क्सको, इच क्वेसन दुई दुई मार्क्सको हुन्छ। यसमा पनि 4-5 लाइन लेख्ने हो, अनि मार्क्स भनेको फुल आउँछ त्यसमा। त्यस्तै 6 नम्बरमा भनेको 20 मार्क्सको हुन्छ, यो पनि 20 मार्क्समा त्यसमा 4वटा क्वेसन सोध्छ, 5 मार्क्स एउटा इच क्वेसन भनेको 5 मार्क्सको हुन्छ। अनि ए नम्बरमा अर्को अप्सन हुन्छ, ए नम्बरमा भनेको अर्को अप्सन हुन्छ, दुईटा क्वेसन हुन्छ। बी नम्बरमा फेरि एउटा क्वेसन मात्रै हुन्छ, सी नम्बरमा एउटा क्वेसन मात्रै हुन्छ, फेरि डी नम्बरमा एउटा अर हुन्छ, अरमा हुन्छ क्वेसन। अनि यो भनेको 20 मार्क्सको हुन्छ, अनि इच क्वेसन भनेको 5 मार्क्सको हुन्छ, अनि 5 इन्टु 4 गरेर 20 मार्क्सको हुन्छ। सो हाम्रो मेन टपिक भनेको यो लङ क्वेसन जस्तै भयो, लङ क्वेसन होइन तर सर्ट क्वेसन भयो, 5 मार्क्सको इच भयो। सो यसमा मेन टपिक भनेको Marriage as a Social Institution, The Six Million Dollar Man, The Last Lesson, Every Morning I Wake, Malini। Malini भनेको फेरि भिभिआई हो, यो भनेको सिलेबसले नै भनिदिएछ, 5 मार्क्स योबाट सोध्ने नै हो। सो यो मालिनीलाई भेरी भेरी इम्पोर्टेन्ट फिक्सै छ, योबाट एउटा क्वेसन आउँछ 5 मार्क्समा, एउटा वा दुईटा, एउटा आउँदा 5 मार्क्समा आउँछ। दुईवटा आउँदा एउटा 2 मार्क्समा, एउटा 3 मार्क्समा, जे गरेर पनि तर मालिनीबाट 5 मार्क्सको आउँछ। सो यो भेरी भेरी इम्पोर्टेन्ट हो, यो राम्ररी पढ्नु होला। अनि the devoted son, respectable women सब जुन दिएछ। अनि अझै यो भनेको सब त्यो भिडियो हेर्दा पुग्छ, सब भिडियोमा छ, युट्युबमा भिडियो हेर्नु। यो marriage as a social institution search गर्दा त्यसको एक्सप्लेनेसन आउँछ। 10 मिनटको भिडियो होला, 10 मिनट 12 मिनटको भिडियो हेर्दा यो पुरै टपिक माइन्डमा आउँछ। अनि यो लेख्ने भनेको आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो। आफ्नो ल्याङ्ग्वेजमा लेख्दा मार्क्स बढी दिने चान्स हुन्छ। अनि कपी गर्दा त्यहाँ भनेको मार्क्स काट्ने चान्स धेरै हुन्छ। सो आफ्नै ल्याङ्ग्वेजमा लेख्नु होला र सब भिडियो भनेको हेर्नु होला। त्यो युट्युबमा गएर टपिकको नाम सर्च गर्दा सबको भिडियो आउँछ त्यसमा। त्यस्तै क्वेसन नम्बर 7 भनेको 20 मार्क्सको हुन्छ। यो लङ क्वेसन हो फेरि। यो दुईवटा भनेको 6 र 7 नम्बर 20-20 मार्क्सको हुन्छ। जे भए पनि यो दुईवटा गर्दा पनि पास चाहिँ हुनसक्छ। तर पास इङ्ग्लिसमा पनि पास मात्रै गर्ने भनेर के हुन्छ, इङ्ग्लिसमा त फुल मार्क्स ल्याउने हो, त्यस्तो तयारी गर्नुपर्छ। सो अब ए नम्बर र बी नम्बर गरेर दुईवटा हुन्छ 7को। इच भनेको ए नम्बर र बी नम्बर 10-10 मार्क्सको हुन्छ। क्वेसन नम्बर 7मा सोध्ने भनेको यही हो, न्युज स्टोरी राइटिङ भनेको न्युज राइटिङ र स्टोरी राइटिङ सोध्न सक्छ। Letter writing or application writing, कुनै जब एप्लिकेसन या कुनै लेटर लेख्न सोध्न सक्छ। त्यस्तै एबाउट हेल्थ इस्यु, कसैको हेल्थ इस्यु खराब छ या केही भएको छ, हेल्थमा केही भएछ भने त्यसले कसरी ट्रिट गर्ने त्यो सोध्न सकिन्छ। कन्डिसन एबाउट गभर्मेन्ट हस्पिटल, अब गभर्मेन्ट हस्पिटल हाम्रो साइडमा भएको, हाम्रो क्षेत्रमा भएको, एरियामा भएको गभर्मेन्ट हस्पिटलहरूको अहिलेको कन्डिसन कस्तो छ त्यसको बारेमा लेख्न भन्न सकिन्छ। त्यस्तै इमेल राइटिङ भन्न सकिन्छ एबाउट। त्यस्तै एबाउट एक्सर्साइज, फिटनेसको बारेमा भन्न सकिन्छ लेख्नको लागि। त्यस्तै मेडिकल फिल्ड रिलेटेड, हाम्रो त सिटिइभिटीमा खास गरी यो सोध्ने भनेको मेडिकल फिल्ड रिलेटेड हुन्छ। अनि त्यस्तै बुक रिभ्यू र फिल्म रिभ्यू भन्न सकिन्छ। त्यस्तै हेल्थ एवारनेस क्याम्पेन भन्न सकिन्छ, क्याम्पेन भनेको कसरी एवारनेस फैलाउने हो। त्यस्तै प्यारेन्ट टिचर सेमिनारहरू पनि भन्न सकिन्छ। यस्तै खालको क्वेसनहरू सोध्छ र यही हो हाम्रो 80 मार्क्सको क्वेसन भनेको यही हो, प्याटर्न भनेको यस्तै हुन्छ। सो आशा छ तपाईँहरूलाई सब माइन्ड मेकअप भएको होला। क्वेसनहरू चाहिएमा कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हामी त्यो क्वेसनहरू पनि गेस गरेर दिने नै छौँ अर्को भिडियोमा। So stay tuned and subscribe.
For more videos, do subscribe, comment for same content. Thank you. Best of luck.